नमस्कार, जिज्ञासा तपाईको उत्तर मेरो श्रृङ्खलाको 79औं भिडियोमा यहाँहरूलाई स्वागत छ र आजको यो भिडियोमा यहाँहरू समक्ष मैले यहाँहरूले 98औं भिडियोमा सोध्नुभएको विभिन्न जिज्ञासाहरूको समाधान गर्ने आफ्नो तर्फबाट राय विचार राख्ने प्रयास गरेको छु। ल लागौँ आजको सामग्रीतिर। ढिलो नगरिकन यहाँहरू समक्ष म कमेन्ट सेक्सनमा लग्न चाहन्छु। पहिला सुरुमा अधिकारी संजोगजीले सोध्नु भएको छ, दाइ यो मेरो लगानीमा हाथोइको पेडअप 50 एसएचएलको अनि ओके एसएचएलको 10, इन्सुरेन्समा आएको प्रिमियमहरूको प्रिमियम प्राइस नै देखाएको छ, बट शिवमको किन 100 नै पेडअप देखाएको छ भनेर सोध्नु भएको छ है। तपाईँले प्रिमियमको कुरामा एकदम क्लियर भए हुन्छ। फेस भ्यालु 100 नै हो र बाँकी रहेको रकम प्रिमियम नै हो। यदि इन्सुरेन्सको फेस भ्यालु यदि प्रिमियमको मूल्य मेरो लगानीमा देखाएको छ भने त्यो सायद करेक्सन गर्ला, त्यो होइन। जस्तै घोराही सिमेन्टले 435मा निकाल्यो, 100 रुपियाँ चाहिँ पेडअपै हो। भोलिका दिनमा हामीले लाभांश खान पायो भने खाने भनेको 100कै दरले खाने हो, त्यो प्रिमियमको चाहिँ पेडअपमा जोडिँदैन है। यसमा क्लियर हुनु तपाईँ। एएलबिएसएलमा के हुँदैछ sir, market down by 32, ALBSL up by 10% भनेर भन्नुभएको छ। यदि कुनै पनि ट्रेन्डले, यदि कुनै पनि स्टकले ट्रेन्डभन्दा बाहिरको यदि पर्फर्म गर्यो भने त्यो सबै नेप्सेकै रेटमा तलमाथि हुनुपर्छ भन्ने छैन। अब त्यसमा नर्मल्ली त्यस्तो स्टक्सहरू चाहिँ अपरेटरहरूले चलाएको या भनौँ त्यस्तो स्टक्समा चाहिँ केही इन्साइडिङहरू भएको यो किसिमको अनुमान चाहिँ गर्न सकियो। तर होइन नेप्से डाउन हुँदैमा त्यो अप हुनु भनेको चाहिँ त्यो इनसाइड नै हुनु हो भनेर अर्थ्याउन पनि मिल्दैन होइन। अब यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु पर्यो भन्नुहुन्छ भने एउटा समथिङ मेबी गुड भन्ने कुरा एउटा बुझ्नु पर्यो, अनि अर्को चाहिँ अपरेटरहरूले चलाएको स्टक भनेर पनि बुझ्न चाहिँ सकिन्छ। यस्तोमा हामीले त्यो बढेको देखेर लगानी गर्ने भन्दा पनि हामीले चाहिँ एउटा त्यसको मोमेन्टमहरू हेरेर अनि त्यसपछि त्यसको चाहिँ विभिन्न किसिमको त्यो एउटा बेटा अनि सर्ट टर्म लङ टर्मको क्यारेक्टर हामीले छानेर अनि ट्रेड गर्नुपर्ने हुन्छ है। ल कहिलेकाहीँ स्टकहरूले आउट पर्फर्म गर्छ। अनि अर्को पनि यहाँहरूलाई म के सुझाव दिन्छु भन्दाखेरि जहिले पनि मार्केटमा हामीले किनबेचको डिसिजन लिँदाखेरि चाहिँ यो नेप्से हेरेर गर्ने नै होइन, हामीले चाहिँ सम्बन्धित स्टक हेरेर गर्नुपर्ने हुन्छ। अर्को सर नमस्कार, मार्केट झर्दै जाँदा पनि धेरै स्क्रिप्ट सर्किटको लेभलमा कारोबार हुनुलाई के को रूपमा लिने, एनआरएनको बारेमा बताइदिनु न भन्नुभएको छ। मार्केट झर्दाखेरि पनि झन्डै झन्डै एक दर्जन जस्तो कम्पनीले सर्किट हाने होइन, त्यो हिसाबले चाहिँ विभिन्न कम्पनीहरूको बढ्ने क्रम पनि जारी छ अनि त्यसपछि अपरेटरहरू एक्टिभ नै छन् भन्ने कुरालाई अर्थ्याउनु भयो भने त्यो गलत चाहिँ हुँदैन। त्यही भएर सर्किटै हान्नेकै आधारमा त अब भन्न मिल्दैन। जस्तै तपाईँले एनआरएनलाई नै इङ्गित गर्नुभयो जसले चाहिँ सर्किट हान्यो, भोल्युमसहित अपट्रेन्ड हुँदैछ, मतलब समग्र बजारको एउटा भनौँ न नेप्से 32 अङ्कले डाउन भन्नुको अर्थ सबै कम्पनी 32 अङ्कले डाउन भएको भए त नेप्से त ध्वस्तै हुन्थ्यो नि त। नेप्सेलाई 32 अङ्कले घट्नलाई सीमित राख्नको त कति कम्पनीहरू ज्यादा प्रतिशतले, नेप्सेभन्दा ज्यादा प्रतिशतले बढ्नु पर्यो नि त। त्यो भएको हुनाले मैले त्यही भएर भन्छु पर्टिकुलर स्टकलाई फलो गर्नुभयो भने तपाईँलाई बेनिफिट हुन्छ है। ट्रेडिङ गर्नको लागि टु बेस्ट स्टक कुन कुन हुन सक्ला भनेर सोध्नु भएको छ। तपाईँ सर्ट टर्म ट्रेड गर्ने हो भने चाहिँ नर्मल्ली सर्ट टर्म ट्रेड गर्न हाई बेटा भ्यालु नै ठिक हुन्छ होइन। म यो ऊ भन्दिनँ, हाई बेटा भन्ने कुन कुन हो त अहिलेको सन्दर्भमा भन्ने कुरा मात्रै तपाईँलाई नेप्से अल्फाको डेली नेप्से समरी भन्ने पेजबाट यहाँहरूलाई देखाउन चाहन्छु। हाई बेटा भने कस्तो स्टक्स हो त्यो पहिला बुझाउँछु है। फेरि हाई बेटा भनेर यसरी टुप्पोमा पर्नुभयो भने चाहिँ अनि एकदम त्यो ध्वस्त हुन्छ फेरि लगानी। धेरैले बढ्ने र धेरैले घट्ने खालको स्टक्सहरूलाई चाहिँ हाई बेटा भन्छ कि, फ्लक्चुएसन ज्यादा भएको। यस्तो स्टक्सहरूमा यदि माथि पर्नुभयो भने घाटा हुने चान्सेस ज्यादा हुन्छ, तल पर्नुभयो भने फाइदा हुने। त्यही भएर घटेर ठ्याक्कै ट्रेन्ड लाइनको ब्रेकआउट भएको बेलामा लिनुभयो भने राम्रो हुन्छ। यस्तो खालको स्टक्समा ट्रेन्ड लाइनको ट्रेडिङ स्ट्राटेजी चाहिँ एकदम फ्रुटफुल हुन्छ। अब ती स्टक्सहरू कुन कुन हुन सक्छन् त अहिलेको सन्दर्भमा एकदम ट्रेड गर्नको लागि भन्दाखेरि चाहिँ नर्मल्ली अहिलेको सन्दर्भमा एकदमै राम्रो हाई बेटा भएको स्टक्सहरूमा चाहिँ हाइड्रोकै बाहुल्यता देखिन्छ। एचएचएल एउटा यो हाई बेटावाला स्टक्स हो। एचएचएल भनेको चाहिँ कुन हिमालयन हाइड्रो पावर होइन। अनि अर्को युएनएचपिएल, हुर्जा, केकेएससी, यिनीहरू हाइड्रो पावरमा अधिकांश छन् भने फाइनेन्समा आरएलएफएल पनि एकदम राम्रो बेटा भएको कम्पनीमा पर्छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा शिवम पनि अहिले हाई बेटामा आइसकेको छ ट्रेडको लागि, ट्रेड मैत्री हुन खोज्दैछ यो स्टक पनि है। ल, अर्को what is revenue as per IFRS 12 in hydro power, भिजनको EPS 26 कसरी भयो विदाउट इलेक्ट्रिसिटी प्रोडक्सन भनेर सोध्नु भएको छ। यदि यही आर्थिक वर्षभित्र उनीहरूले रिभेन्यू जेनेरेट गर्ने प्लान छ भने चाहिँ उनीहरूले त्यो कन्स्ट्रक्सन बेस्ड कम्पनीले चाहिँ त्यो भविष्यपरक आम्दानीलाई पनि आफ्नो आम्दानीमा देखाउन मिल्छ होइन। त्यही अनुसार हो, त्यो कैफियतमा लेख्या हुन्छ नि त होइन, त्यो कुरा कैफियतमा लेखेको पनि हुन्छ। भिजन लुम्बिनीको अब अहिले त यहाँ यो पहिलो दिनको मात्रै ट्रेड भएको छ होइन, यसको यो क्वार्टरली रिपोर्टहरूमा पछि अपडेट होला। त्यसमा चाहिँ जस्तै यही आर्थिक वर्षभित्र उसले विद्युत आम्दानी गरेको छ भने त्यो विद्युत प्राधिकरणबाट प्राप्त हुने बिललाई पनि उसले के गरेको हुन्छ भन्दा इन्कमकै रूपमा चाहिँ देखाएको हुन्छ क्या। त्यो यो साहस ऊर्जाको पनि धेरै समय आइएफआरआइसी सिद्धान्त आकर्षित भई आयो, त्यसले लगानीकर्तामा त्यही वर्ष डिभिडेन्ड पाइन्छ कि भनेर पनि कन्फ्युज गरायो होइन। करेक्सन आएको बेलामा होटेल सेक्टरको स्क्रिप्ट किन्न कतिको उपयुक्त हुन्छ भनेर होटेलको एनालिसिस माग्नु भएको छ। खासमा चाहिँ होटेल भनेको यो नेप्सेलाई साइडवेजमा राख्न निकै नै ठुलो भूमिका खेलेको कम्पनी हो र तपाईँले भने जस्तै करेक्सन सुरु पनि भएको छ, 2 दिन भयो लगातार होटेलमा करेक्सन भएको। सम्भावित एउटा बाइङ एरिया भनेको चाहिँ एउटा 5525 होइन रिट्रेसमेन्टको लेभल, अनि अर्को भनेको चाहिँ अराउन्ड 5000 भन्दा माथि करेक्सन टुङ्ग्यो भने त्यो चाहिँ तपाईँलाई अर्को एउटा बाइङ अपर्च्युनिटी चाहिँ हुनसक्छ। तथापि तपाईँको एउटा बाइङ अपर्च्युनिटी चाहिँ यहाँ मिस भएकै हो। कमसेकम यो ट्रेन्ड लाइनको मात्रै फलो गर्नु भएको भए केही न केही एउटा अहिले किनेर एउटा अफलोड गर्ने बेला भइसक्थ्यो है। यहाँ विभिन्न टेक्निकल प्याटर्नहरूले चाहिँ तपाईँलाई 4823मा यो पिक एन्ड ट्रफहरू देखिन साथ तपाईँको लागि 5000को एरिया चाहिँ बाइङ एरिया चाहिँ हुन सक्थ्यो है। एचआइडिसिएल 202को डब्लुएसिसी छ, कतिसम्म पुग्ला भनेर सोध्नु भएको छ। अब यो एचआइडिसिएलको ऐतिहासिक प्राइसहरू हेरौँ। तपाईँको डब्लुएसिसी 202 भन्नुभयो, अब सर्किट हानिराखेको छ, एक दिनको करेक्सन भयो, तपाईँ लस कभरको निकट हुनुहुन्छ। एउटा महत्त्वपूर्ण ट्रेन्ड लाइन जुन जनवरी महिनादेखिको ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट भएको छ। अब झर्दा पनि लगभग लगभग रिटेस्ट हुन आउन सक्ने 183को लेभल रिटेस्ट हुन सक्छ। यो भनेको चाहिँ जतिले बढ्यो त्यसको आधीले घटेसम्म त्यो बुलिसकै घटाइ हो भन्ने प्रिन्सिपल अनुसार मेरो विचारमा तपाईँले अब फन्डामेन्टल्ली म योभन्दा राम्रो अरू छँदै छैन त म भन्दिनँ। एउटा एभरेज लेभलको लाभांश क्षमता, इपिएस एउटा एभरेज लेभलभन्दा पनि अलिकति बिलो भएको होइन, त्यो कम्पनी भन्छु होइन। तैपनि यहाँहरूले पब्लिक होल्डिङ यसमा थोरै छ, अनि जति पनि प्रमोटर छ त्यसमा नेपाल सरकारको आधा छ। त्यही भएर लार्ज क्याप कम्पनी भए पनि लिक्विडिटी कम छ कि बजारमा। त्यो एङ्गलबाट चाहिँ ट्रेडको एउटा पर्सपेक्टिभबाट राम्रो कम्पनी हो। मेरो ठम्याइमा तपाईँको यो बेलाको बाइङले आगामी बुलसम्म होल्ड गर्ने यदि धैर्यता राख्नुहुन्छ भने रिजल्ट चाहिँ not a bad नै आउँछ, राम्रै आउँछ जस्तो लाग्छ मलाई चाहिँ। र मन्थली टाइम फ्रेममा पनि डबल बटम भर्खर लागेको छ है। अर्को कमेन्ट छ, प्रभुको बोनस र डिभिडेन्ड क्षमता कति छ भनेर सोध्नु भएको छ। अब यहाँहरूले पनि त्यही एउटै ठाउँ हो, मैले हेर्ने पनि एउटै ठाउँ हो होइन। म तपाईँहरूलाई यहाँ देखाउँछु। पहिला सुरुमा फोर्थ क्वार्टरको रिपोर्ट खोल्ने प्रभु ब्याङ्कको, अनि त्यसपछि त्यहाँ डिस्ट्रिब्युटेबल इपिएसमा जति छ उसको क्षमता त्यति नै हुन्छ होइन। अब अहिले 78-79को त लाभांश 8% आएको हो। मेरो ठम्याइमा प्रभुको अहिले त्यस्तो धेरै अपेक्षा गर्न पर्ने अवस्था छैन। 0.69 मात्रै लाभांश क्षमता छ। यसले कथम कदाचित घोषणा गरेन र अथवा 5%भन्दा बिलो मात्रै घोषणा गर्यो भने तपाईँ निराशा हुनुपर्ने जरुरी देखिँदिनँ, किन भन्दा उसले त भनेकै छ त मेरो 0.69 मात्रै क्षमता छ भनेर। लकिङ पिरियड खुल्न लागेको के कसरी हेर्न पाइन्छ, कहाँ हेर्ने भनेर एकजना साथीले सोध्नु भएको छ। नर्मल्ली हामीले नियममा अप टु डेट नै रहने हो। हाइड्रो पावरको लकिङ पिरियड आइपिओ लिस्टिङ भएको मितिले 3 वर्ष हुन्छ। त्यो कहाँबाट हेर्न मिल्छ त आइपिओ लिस्टिङ भएको डेट भन्दाखेरि तपाईँले टेक्निकल चार्टमै हेरे पनि अराउन्ड थाहा भइहाल्छ होइन। कारोबार भएको र लिस्टिङ भएको डेट त अलिकति फरक हुन्छ होइन, तैपनि त्यही हप्ता 10 दिनको फरक हो, त्योभन्दा ज्यादा फरक हुँदैन है। जस्तै यो एउटा कुनै मेनको चाहिँ लकिङ पिरियड कहिले खुल्छ भनेर सोध्नुभयो भने अब मासिक हिसाबले डिसेम्बर 2020, 2023को डिसेम्बरमा खुल्छ भन्ने बुझ्नु पर्यो। मलाई एकजना साथीले चाहिँ गिफ्ट गर्नुभएको छ यो एउटा प्रोडक्ट बनाएर होइन। मसँग चाहिँ एउटा टुल छ क्या यसको लागि, अनि त्यहाँबाट चाहिँ लकिङ पिरियड खोलेको नखुलेको यहाँबाट हेर्न मिल्छ कि। यहाँबाट मलाई सोध्नुभयो भने पनि यहाँ यता हुन्छ। अनि अर्को चाहिँ यो एउटा इन्भेस्टो पेपरमा एउटा भर्खरै मैले एउटा हेरेको थिएँ कि, त्यसको लागि म तपाईँलाई त्यो पनि देखाउँछु ल। यो लकिङ पिरियड सम्बन्धी इन्भेस्टो पेपरमा एउटा आर्टिकल सहितको छ, तपाईँको कमेन्टमा म यो लिङ्क पनि पेस्ट गरिदिन्छु ल। यति भएपछि सजिलो भयो नि त। अब सेयर लोन लिने पर्फेक्ट टाइम हो भनेर एकजना साथीले सोध्नु भएको छ। नर्मल्ली म चाहिँ सेयर बजारमा लोन गरेर लिनुहोस् भन्नलाई इन्करेज गर्ने मान्छे चाहिँ होइन। मेरो सुझाव चाहिँ सेयर बजार सकेसम्म लोन फ्री भयो भने सेयर बजारले दिने सबै प्रेसर र सेयर बजारले दिने सबै खुसियालीको चाहिँ तपाईँ हकदार हुनुहुन्छ। नत्र भने चाहिँ कहिलेकाहीँ अलिकति अप्ठ्यारो सिचुएसन चाहिँ के परिदिन्छ भन्दाखेरि जस्तै लोनको किस्ता तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ, अनि त्यसपछि त्यसबाट तपाईँले भनेको समयमा इन्ट्री र एक्जिटको प्लान मिलाउन सक्नुहुन्न के। अनि अहिलेको परिस्थिति के हो त भन्दा सिङ्गल डिजिट लोन यदि तपाईँले पाउनुहुन्छ, कम्तीमा एक वर्षको 6 महिना एक वर्षको तपाईँलाई सेयर बजारमा रिटर्न नआए पनि ब्याज तिर्ने तपाईँको सोर्स छ भने चाहिँ अहिले अलिअलि चाहिँ लोन लिन सक्ने अवस्था चाहिँ हो है। त्यो पनि स्टक सेलेक्सनले त्यसलाई चाहिँ प्रभाव पार्छ। ल, अब अर्को कमेन्ट लिन चाहन्छु। एएनएलबी एड गर्दा ठिक होला कि सिआइटीमा सिफ्ट गर्दा राम्रो होला भनिदिनु पर्यो भन्नुभएको छ। अब यो खासमा चाहिँ आत्मनिर्भर लघुवित्तले अहिले उसको फन्डामेन्टल अनुसार खासै लाभांश दिन पाएन, तैपनि टेक्निकल अनुसार एउटा लामो बियरिस च्यानल चाहिँ ब्रेक भएको छ। मेरो विचारमा यो एउटा पर्फेक्ट बाइङ टाइम जस्तो टेक्निकल्ली देखिन्छ होइन। सिआइटी चाहिँ कस्तो छ भन्दा अहिले अलरेडी यो मार्केट मैले भन्छु नि होटल जस्तै नै सिआइटी पनि झन्डै झन्डै 1200सम्म आएर सिआइटी अहिले 2200 पुगेको छ। बटमबाट झन्डै झन्डै कति पर्सेन्ट, झन्डै झन्डै 70%को चाहिँ उसले ग्रो गरिसकेको छ।
थोरै सिआइटीमा किन्ने टाइम अलिकति घर्केको चाहिँ डेफिनेटली हो। अनि यो ट्रेन्ड लाइनहरू पनि बिस्तारै माथि माथि जाँदैछन्। भर्खरै पनि एउटा बाइङ टाइम सकिएर माथि गयो भने टेक्निकल्ली चाहिँ एएनएलबीमा चाहिँ ट्रेन्ड भर्खर सुरु भएको देखिन्छ भने यसमा चाहिँ एउटा आधा बुलिस चाहिँ सकिसक्या जस्तो टाइपको देखिन्छ है। अब बुलमा नेप्सेको पी कति समय पुग्ला अनुमान गर्न सकिन्छ भनेर सोध्नु भएको छ। मैले तपाईँको सजिलोको लागि मैले एउटा पिइपिबी रेसियो चार्ट भन्ने नेप्से अल्फाको एउटा फिचर छ, यसको सहयोगले तपाईँलाई म केही कुराहरू भन्छु। जस्तै योभन्दा अगाडिको बुलिसमा नेप्से जब 3200 थियो नि, 3100 चान्चुन 3200 थियो, त्यति बेलाको अवस्था के थियो एकचोटि यहाँ निहाल्छु। चार्ट लोड हुन टाइम लागिरहेछ होइन। त्यति बेलाको स्थिति भनेको चाहिँ कस्तो थियो भन्दाखेरि अराउन्ड पी रेसियो 36 हुँदाखेरि चाहिँ नेप्सेले टप लगाएको थियो। अनि पिबी रेसियो जुन हामी 1.5 भन्दा बिलो भयो भने लगानी गर्छौँ भन्छौँ, त्यति बेला नेप्सेले पिबी रेसियो चाहिँ 5 हुँदाखेरि टप लगाएको थियो होइन। अब यही बेलामा नि यो नेप्सेको हेरेर चाहिँ हुँदैन, सम्बन्धित स्टकहरूको हेर्नुपर्छ। जस्तै उदाहरणको लागि तपाईँलाई म एउटा स्टक खोलेर देखाउँछु। जस्तै इबिएल, ल एभरेस्ट ब्याङ्कको के थियो त हिस्ट्री भनेर तपाईँले यही कुरा यदि हेर्नुहुन्छ भने फरक सिनारियो आउन सक्छ। नेप्सेको समग्र चाहिँ लगभग यही नै हो है। अब जस्तै एभरेस्ट ब्याङ्कको मैले कुरा झिकिहालेँ होइन। अब यो बेलामा तपाईँलाई भन्नुपर्दाखेरि के छ त अहिलेको परिस्थिति, पहिलाको परिस्थिति, टप बटमको परिस्थिति। जस्तै 2016मा एभरेस्ट ब्याङ्कको पी रेसियो कति 47 हुँदा बुलको टप लागेको थियो भने पिबी रेसियो चाहिँ अराउन्ड 9 हुँदा टप लागेको थियो। 2021मा चाहिँ के भयो त भन्दाखेरि पी रेसियो 50 हुँदाखेरि टप लागेको थियो, यता पिबी रेसियो चाहिँ 3.5 हुँदा टप लागेको थियो। त्यो समग्र ट्रेन्डले चाहिँ तय गर्ने कुरा भयो। अराउन्ड पी रेसियो चाहिँ भनौँ न पर्टिकुलर स्टकको कुरा गर्ने हो भने नर्मली 15भन्दा मुनि नै किन्नुपर्छ। अनि 15भन्दा माथि गइसकेपछि रिस्क हुँदै जान्छ भने 25-30 भन्दा माथि क्रस भइसकेपछि त्यो चाहिँ ओभर भ्यालु हुँदै जान्छ। पहिला पहिला चाहिँ यो पी रेसियोको आधारमा किन अनुमान गर्न मिल्थेन भने नेपालमा बोनस सेयरको प्रचलन थियो। अब बोनस सेयरको प्रचलन हुँदाखेरि चाहिँ पीले काम गर्दैन, पिबीले काम गर्दैन। त्यही भएको हुनाले चाहिँ यसैकै आधारमा लगानी स्ट्राटेजी बनाउनु चाहिँ बेठिक हुन्छ। तर मैले इतिहास हेर्दा अराउन्ड 50 पी हुँदाखेरि चाहिँ अब यही कुरा लघुवित्तमा फरक हुन्छ। फेरि यो एभरेस्टको केस पो यस्तो भयो होला नि त। क्यास डिभिडेन्ड दिने नेपाल टेलिकमको सिनारियो अर्कै हुनसक्छ क्या यसमा होइन। त्यो भएको हुनाले चाहिँ ल नेपाल टेलिकमको यहाँहरूलाई म इक्जाम्पल दिन्छु। नेपाल टेलिकमको चाहिँ के छ त पहिलाको र अहिलेको पिबी भन्दाखेरि नेप्से 3200 हुँदा को स्थितिमा अथवा 2021को टपतिर हुँदाखेरि 2021को मार्चमा टप लगाउँदा यो यसको चाहिँ एकदम कम थियो होइन। योभन्दा पछि पी रेसियो 31 पुग्यो अनि एनटिसीले टप लगायो। भनेपछि अब भोलिका दिनमा नेप्सेको के अरे एनटिसीको पी चाहिँ 30-32 हुँदाखेरि चाहिँ हामीले त्यो अब अलि बढ्यो कि भन्ने पनि हामीले ख्याल गर्नु पर्यो है। अर्को सर म हजुरको भिडियो सबै हेर्ने गर्छु भनेर भन्नुभएको छ। Thank you so much. मैले सेकेन्डरी मार्केटबाट सेयर किनेको छैन, किन्न मन छ, बेस्ट स्टक कमर्सियल ब्याङ्कबाट भनिदिनु पर्यो भन्नुभएको छ। अब टेक्निकल एनालिसिस गर्दा अर्कै होला, फन्डामेन्टल गर्दा अर्कै होला। तपाईँलाई मैले हरेक क्वार्टरमा कुन कुन अहिले चाहिँ टप पोजिसनमा छन् भन्ने कुराको एनालिसिस गरेर देखाउने गरेको छु। अब दोस्रो क्वार्टरको रिपोर्ट पनि आउँछ यो पुस सकिन साथ, त्यसपछि यहाँहरूलाई म अहिलेको ताजा अवस्था अप टु डेट गराउँछु।
कमर्सियल ब्याङ्कमा मेरो लगानी स्ट्राटेजी एकदम सिम्पल छ। म इपिएस र बुक भ्यालुको आधारमा टप माथितिरको टपबाट एउटा लिन्छु। त्यो गर्दाखेरि एनालिसिस गर्नै धेरै एनालिसिस, मैले त हरेक क्वार्टरमा एनालिसिस गरे हुन्छु नि त। मेरो एनालिसिस अनुसार नबिल ब्याङ्क, स्ट्यान्डर्ड चार्टर्ड, एभरेस्ट र एनआइसी एसिया मध्ये एउटा लिने हो। अनि बटम एरियातिरको चाहिँ जस्तै अब भनौँ न एकदम सस्तो 200-300को रेन्जमा भएको कम्पनीहरू चाहिँ अर्को एउटा लिने हो। यति भएपछि कमर्सियल ब्याङ्कको कोटा लगभग पुरा हुन्छ है। एकजना साथीले 17 केमा बाई गरेको 13 केमा आएको थियो, पछि 16 के सोल्ड गरेको, कोल्याटलमा जम्मा 15 के देखायो, 1 के कता हरायो भन्नुभएको छ। ब्रोकरले खाइदियो कि के हो भनेर सोध्नु भएको छ। त्यस्तो ब्रोकरले चाहिँ खाँदैन होइन। ब्रोकर भनेको चाहिँ नर्मल्ली ब्याङ्क सरहको एकदम ट्रान्सप्यारेन्ट र फेयर संस्था नै हो है। मेरो विचारमा चाहिँ ब्रोकरले पैसा खाने, ब्रोकरमा भएको चाहिँ हराउने भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन। अब ढिला सुस्ती हुने अलि भन्ने कुरा चाहिँ अब छुट्टै होला होइन। तपाईँको सायद तपाईँको भनाइअनुसार उहाँले 60 किता 17 केमा 17,000मा बेच्नुभयो, अनि त्यसपछि 13,000सम्म आएको थियो अरे, अनि त्यसपछि फेरि 16,000 सोल्ड, 16,000मा सोल्ड गरेको कोल्याटरमा 15 देखायो भन्नुभएको छ। यो एकचोटि ब्रोकरसँग हिसाब माग्नु न। यो मर्जरको डब्लुएसिसी कसरी क्यालकुलेसन गर्ने अनि बोनस सेयर पोर्टफोलियोमा आउँदा डब्लुएसिसी क्यालकुलेसन कसरी गर्ने हो भनेर सोध्नु भएको छ। खासमा बोनसको डब्लुएसिसी 100 रुपियाँ नै हो। माउ किता तपाईँसँगै छ भने त त्यो 100 नै हो। इभन माउ किता बेचिसक्या भए पनि लगभग त्यही नै हो है। अनि यो मर्ज एन्ड एक्विजिसन भएको चाहिँ कसरी तिर्ने, यो के अरे डब्लुएसिसी कसरी गर्ने भनेर एकजना अर्को साथीले पनि यहाँ सोध्नु भएको छ। अर्को साथीको कमेन्ट पनि यतै कता छ होइन। म उहाँले चाहिँ मलाई एक्जाम्पल पनि दिनुभएको छ कि, अनि एक्जाम्पल सहित यहाँ तपाईँलाई एक्सप्लेन गरिदिएँ भने राम्रो हुन्छ, पख्नुहोस् है। ल, यो नोआ जोशीको पनि यही कमेन्ट छ। उहाँले चाहिँ सिभिल ब्याङ्क चाहिँ 245मा किन्नुभयो, 208मा किनेको भन्ने बित्तिकै तपाईँको लगानी यहाँ हिसाब गरौँ है। तपाईँले 245 किता किन्नुभयो इन्टु 208 तपाईँको है। अब अहिले ब्रोकर कमिसनहरू छोडिदिनु है त। यति तपाईँको 50,960 लगानी प्लस त्यसमा 12 किता बोनस आयो र 257 भयो अरे भन्ने बित्तिकै बोनसको 12 किता बोनसको लगानी तपाईँको प्लस 1200 लगानी भयो, प्लस 1200 भयो गर्दाखेरि तपाईँको लगानी 52,160। अब तपाईँको हिमालयन ब्याङ्क पछि मर्जमा हुँदाखेरि 206 किता भएर आयो, डिभाइडेड बाई यही तपाईँको लगानीलाई 206 गर्नु गर्दा तपाईँले डब्लुएसिसी 253 राख्नुपर्ने हुन्छ अब है। कथम कदाचित त्यहाँ 100 रुपियाँ मात्रै आएको छ भने त्यो मिलाउनु होला है। टिकटकको लाइभमा भएको सम्पूर्ण साथीहरूलाई मेरो फेसबुक पेजमा गएर तपाईँले यो स्क्रिन सहितको लाइभ हेर्न सक्नुहुन्छ। अनि अहिले मैले कमेन्टको रिप्लाई दिइराखेको चाहिँ यो रिप्लाई अफ कमेन्ट जिज्ञासा तपाईँको उत्तर मेरो श्रृङ्खलाको 98औँ भिडियोमा हो है। त्यहाँ गएर कमेन्ट गर्नुभयो भने भइहाल्छ। उमेश नेउपानेजीले सोध्नु भएको छ, मैले नेप्से 29 3000मा हुँदा एचडिएल र जेबिएलबी हाई रेटमा किनेको धेरै भयो होल्ड गरेको, अहिले बेच्दा नि 50% लस हुन्छ, अब के गर्दा बेटर हुन्छ भनेर सोध्नु भएको छ। एउटा सबै लगानीकर्ताहरूको एउटा मनोविज्ञान चाहिँ के हुन्छ भन्दा घाटा चाहिँ जति पनि सहन सक्ने अनि पर्सेन्ट त्यो नाफा चाहिँ हिजो तपाईँले बुलिस मार्केटको टुप्पातिर किन्या भएर पो हिजोको किनाइमा तपाईँलाई पछुतो भयो त। सधैँ सिनारियो एउटै हुँदैन नि त। मेरो विचारमा बियरिसको फेदतिर बेच्न हतार गर्नेले कमाउँदैन कि, अनि उता यो बुलिसको सुरुवाती फेजमा भने बियरिसको सुरुवाती फेजमा चाहिँ किन्न हतार गर्नेले कमाउँदैन। मेरो बुझाइमा त्यही नै हो। अब तपाईँले 50% लस छ भन्नुभयो, अब अहिले डब्लुएसिसी कम गर्ने प्रयास गर्नुभयो भने छिटो लस कभर हुन्छ, नत्र भने चाहिँ इभन आगामी बुलमा पनि तपाईँको लस कभर होला नहोला, किनकि बुल मार्केट भनेको चाहिँ 3200 क्रस गरेपछि चाहिँ हामी बुल बुल भन्छौँ।
अथवा भनौँ अहिलेदेखि नै हामी बुलबुल भनिराखेका छौँ। तर बुल मार्केटमा चाहिँ के हुन्छ भन्दा इन्डेक्स, यो समग्र नेप्सेको इन्डेक्सले चाहिँ त्यसलाई तोड्छ होइन, नेप्सेको इन्डेक्स चाहिँ तोड्छ, तर तपाईँको कम्पनीको त्यो प्राइस चाहिँ तोड्दैन के, त्यो 80% केसमा तोड्न नसक्ने सम्भावना हुन्छ। त्यही भएर अब it's up to you, तपाईँले यो घटेको बेलालाई फाइदाको रूपमा युटिलाइज गर्नुभएको छ कि छैन भन्ने कुरा। कुनै पनि स्टकको फेस भ्यालु कहाँबाट कसरी हेर्ने भनेर सोध्नु भएको छ। अब यसको फेस भ्यालु कुनै वेबसाइटले अब यति फेस भ्यालु भनेर देखाउँदो पनि हो होइन, तपाईँले अरू केही गर्नु पर्दैन। जस्तै एसएचएलको फेस भ्यालु कति हो भनेर तपाईँलाई जान्न मन लाग्यो भने यसको जानकारी यहाँ दिएको पनि हुन्छ होइन। यो कहाँ दिएको हुन्छ, तपाईँले टोटल यसको पेड अप क्यापिटल जति हुन्छ यो फाइनेन्सियल ट्याबमा जानु होला। अनि फाइनेन्सियल ट्याबमा चाहिँ यसको पेड अप क्यापिटल माथि हुन्छ, यो पेड अप क्यापिटलको रकम हो, यो चाहिँ पेड अप क्यापिटलको रकम हो, इन्टु 1000 गरेँ मैले, यो नेप्से अल्फाबाट डाटा कपी गरे भएर, डिभाइडेड बाई तल नम्बर अफ सेयर हुन्छ होइन, नम्बर अफ सेयरले भाग गर्नुभयो भने चाहिँ तपाईँले यसमा फेस भ्यालु प्राप्त गर्नुहुन्छ है। नर्मल्ली तपाईँले आइपिओको प्रोस्पेक्टस हेर्नुभयो भने पनि थाहा हुन्छ, अनि बुक भ्यालुहरू हेर्नुभयो भने पनि थाहा हुन्छ। जस्तै सोल्टी होटलको 23 छ बुक भ्यालु, त्यो 10 किता चाहिँ 23 किता भयो भनेको हो। आइसिएफसीको चार्ट एनालिसिस गरिदिनु पर्यो भन्नुभएको छ एकजना साथीले, म आइसिएफसीको चार्ट एकचोटि हेरिदिन्छु होइन। अब हेरिदिनु पर्यो भन्नुको अर्थ मैले अब आफ्नो राय राख्छु होइन त्यसमा। अब अहिले बटम एरिया चाहिँ माथि माथि सर्दै गइराखेका देखिन्छ, यो एउटा समग्र नेप्सेभन्दा औसतमा राम्रो कुरा हो र भर्खरै एउटा ट्रेन्ड लाइन टेस्ट गरेर चाहिँ आएको छ, भर्खरै एउटा ट्रेन्ड लाइन टेस्ट गर्यो। त्यो ट्रेन्ड लाइन टेस्ट गरिसकेपछि सर्ट टर्ममा प्रफिट हुने सम्भावना हुन्छ त्यो लेभलको बाइङ गर्यो भने। अनि इन्टायर यदि बुलिस बियरिसकै तपाईँलाई एनालिसिस चाहिएको हो भने चाहिँ नर्मल्ली एक महिनाको क्यान्डल एनालिसिस गरेपछि यो कुरा प्राप्त हुन्छ। मन्थली ट्रेन्ड लाइन अनुसार चाहिँ बिस्तारै बटमहरू माथि सर्दै बुलिसको तयारी गरिराखेको हो कि जस्तो चाहिँ देखिन्छ है। ल अब अर्को चाहिँ एचएलआईको टार्गेट कतिसम्म होला भनेर सोध्नु भएको छ। बढ्दो मार्केटमा टार्गेटहरू माथि माथि सार्दै जानुपर्छ आफ्नो एचिभ भएपछि होइन। अब अहिलेलाई तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि टार्गेट भन्ने त्यसरी ठ्याक्कै अहिले मैले भन्ने कुरा भएन, किनकि बजार बढ्दै गयो भने आफ्नो टार्गेटलाई माथि सार्दै जाने हो। अनि एउटा राम्रो सेलिङ सेटअप बनेपछि कुनै यम आकार बन्यो भने, डबल टप बन्यो भने, कुनै एकदमै स्ट्रङ सुटिङ स्टार क्यान्डल बन्यो भने त्यही नै हाम्रो लागि टार्गेट हो कि। अहिले मैले तपाईँलाई रिट्रेसमेन्ट अनुसार ल यहाँ टार्गेट भनिदिउँला, बजार तबसम्म नबेच्ने जबसम्म बियरी सेटअप बन्दैन, सक्यो कुरा। टार्गेट यहाँ होस् कि त्यहाँ होस् है, त्यही तरिकाले अगाडि बढ्नु पर्यो तपाईँ पनि। ल अब अर्को कमेन्ट लिन चाहन्छु। अर्को कमेन्ट रहेको छ, सासको मेन रेसिस्टेन्स कुन एरिया हो र अबको टार्गेट के होला भनेर सोध्नु भएको छ। सेम प्रश्न सास पनि त्यही सोध्नु भएको छ। महत्त्वपूर्ण सप्लाई जोनको कुरा यदि तपाईँले गर्नुभएको हो भने महत्त्वपूर्ण सप्लाई जोन एउटा रहेको छ, यही अहिलेकै एउटा सप्लाई जोन हो। अनि ठुलो सप्लाई जोन एउटा 573देखि माथि 612सम्मको अर्को एउटा सप्लाई जोन हुनसक्छ है। सर, मैले ग्लोबल एमई ब्याङ्कको 300 किता किनेको अनि यसले क्यास दियो तर मेरोमा त आएको छैन, कहाँ कसरी आउने हो भनेर सोध्नु भएको छ। ब्याङ्क अकाउन्टमा आउँछ, 300 किता इन्टु 8 कर कटाएर आउँछ है। 300 इन्टु 8। आफ्नो ब्याङ्क अकाउन्ट डिम्याटमा लिङ्क भएको छ कि छैन राम्रोसँग भेरिफाई गर्नुहोला। ओके सर, डिम्याट दुईवटा छ, फरेनबाट सेयर भर्दा एक अकाउन्टमा पर्यो, अब अर्कोबाट पब्लिकमा भर्न पाइन्छ कि पाइँदैन भनेर सोध्नु भएको छ। नियमअनुसार पाइँदैन है। रिधिको राइट सेयर कहिले आउँछ, बुक क्लोज भइसक्यो हो त भनेर सोध्नु भएको छ। अब मेरो लागि पनि न्युज नै सोर्स हो, मसँग पनि इन्साइट त्यस्तो केही पनि छैन होइन। रिधि पावर कम्पनीको बारेमा सोध्नु भएको छ। अब मेरो बुझाइमा मैले पनि अहिले रिधि पावरलाई हकप्रद निष्कासन गर्न विद्युत नियमन आयोगको अन्तिम स्वीकृति भनेर भनेको छ। त्योभन्दा फर्दर अब सेबोनको एप्रुभलको न्युजहरू चाहिँ मैले पनि अब थाहा छैन है। ओके, अर्को चाहिँ म तपाईँको रेगुलर भ्युवर हो, बजार घट्दा अरू मान्छे हराउँछन् तर तपाईँ रेगुलर आउनुहुन्छ, राम्रो लाग्छ भनेर सोध्नु भएको छ। अब बजार घट्नु र बढ्नुसँग खासै अब हामी एनालिसिस गर्नेहरूले त्यति कन्सर्न नराखेकै बेस हुन्छ भन्ने प्रिन्सिपल अनुसार अब मलाई पनि तपाईँलाई राम्रो लागे जस्तै मलाई पनि बजार घट्दा पनि अप टु डेट हुन मन लाग्छ, त्यही नै हो। जिबिएलबिएस 800 र 1200मा लिएको छु, अहिले यसको अवस्था कस्तो छ भनेर सोध्नु भएको छ। अब यो ट्रेडिङ स्टक हो है, यो अब यसको लाभांशको ठेगान छैन है। अब लाभांशको ठेगान नभएको स्टक्सहरूमा तपाईँले बेला बेलामा गर्ने प्रोफिट बुक अनि त्यसको एकदम अर्थपूर्ण रहन्छ। अहिले एउटा राम्रो डबल बटम लागेको छ, एकदम स्ट्रङ डब्लु आकार देखिया छ र मलाई लाग्छ कि तपाईँले एउटा ट्रेडिङ स्टक लिएर इन्भेस्ट गरे भनेर चाहिँ भ्रममा नपर्नु होला। यो ट्रेडिङ स्टक हो, ट्रेड गर्नु नै बेटर हुन्छ। र तपाईँको 800मा ल्या र 1200मा ल्या भन्नाले तपाईँ खासमा चाहिँ ट्रेड गर्न चाहनुहुन्छ तर तपाईँले इन्भेस्ट गरे भन्ठानिराख्नु भएको छ कि जस्तो लाग्यो कि। तपाईँ यदि ट्रेडर हो भने 1200मा किनेर यसरी होल्ड कसैले गर्दै गर्दैन, त्यो पनि डिभिडेन्ड नदिने स्टक्स। तपाईँले होल्डै गर्नु थियो भने त केही न केही दिनेमा होल्ड गरे भए त अहिले केही न केही आउँथ्यो होला नि त। त्यो हुनाले स्टक सेलेक्सन मिलेन। म ग्रामीण विकास त्यो के हो भन्दा ट्रेडिङ स्टक हो कि जबसम्म उसको डिभिडेन्ड ब्रेक थ्रु हुँदैन नि तबसम्म त्यो ट्रेडिङ स्टक हो कि। यतातिर चाहिँ अलिकति ध्यान दिनु पर्यो है। अब मेरो कनेक्ट आइपिएसको पासवर्ड बिर्सेछु, अब मैले कहाँ सम्पर्क राख्ने भन्नुभएको छ। कनेक्ट आइपिएसमै सम्पर्क गर्नु सर, अब यहाँ कमेन्ट गरेर पासवर्ड रिसेट त हुँदैन, के गर्ने। त्यो चाहिँ पासवर्ड रिसेट आफैले पनि गर्न मिल्छ। सर, डलर कस्ट एभरेजिङको लागि कस्तो स्टक चुज गर्ने अनि कतिवटा स्टक इन्भेस्ट गर्दा मन्थली 50,000 बजेटमा भनेर सोध्नु भएको छ। मन्थली 50,000 स्टकमा चाहिँ तपाईँले एउटा ब्लुचिप कम्पनी जो बियरिसको चपेटामा परेका छन् त्यस्ता कम्पनीहरू चाहिँ डलर कस्ट एभरेजिङ गर्ने हो। र डलर कस्ट एभरेजिङको सबैभन्दा राम्रो फाइदा बजारको उतार चढावले तपाईँलाई फाइदा गर्छ कि बजार बढे पनि फाइदा हुन्छ, कम किता किन्नुहुन्छ, बजार घटे पनि फाइदा हुन्छ, बढी किता किन्नुहुन्छ है। एनआइसी एसिया ब्याङ्क र सिआइटीको लगानी कतिको सुरक्षित छ होला भनेर सोध्नु भएको छ। अब खास सिआइटीको फन्डामेन्टल स्ट्याटस तपाईँले हेर्नुभयो भने औसतमा भनौँ न बोनस सेयर खाउन्जेल एकदम स्ट्रङ छ। क्यासमा क्यास खानको लागि चाहिँ खास सिआइटी भन्दा अरू नै बेटर हुन्छ। अनि महँगो छ नि त, महँगो छ, त्यही अनुसारको लगानी पर्छ। त्यो भोलिका दिनमा बोनस सधैँ दिँदा इपिएस अनि डिभिडेन्ड क्यापासिटी त्यसैको रूपमा चाहिँ रहँदैन, त्यहाँबाट समस्या सिर्जना नहुन्जेल चाहिँ सिआइटी ठिकै हुन्छ। एनआइसी एसिया पनि अब लगानीकर्ताले चाहिँ के सोचेर यसले अरूलाई पनि मर्ज गरेको छैन, अनि केही वर्षदेखि डिभिडेन्ड पनि होल्डमा छ, त्यही भएर बोनसै दिन्छ, बम्पर दिन्छ भनेर महँगोमा तिर्न रेडी भएको हो नि त। फन्डामेन्टल्ली त अहिलेको रेटलाई जस्टिफाई गर्ने खालकै छ। अब सुरक्षित भन्ने कुरा लगानी भन्ने बित्तिकै 100% सुरक्षा त कहीँ पनि हुँदैन। जब हामीले 100 रुपियाँको चिजलाई 500, 1000, अझ 1800, 2000, 2500मा किन्छौँ भने त्यो डिभिडेन्डले मात्रै तपाईँको लगानीलाई सुरक्षा गर्दैन। तपाईँले सेकेन्डरी मार्केटमा गरेको क्यापिटल गेनको पनि त्यत्तिकै चाहिँ भूमिका हुन्छ, त्यता पनि अलिकति सचेत चाहिँ रहनु होला है। अब अर्को म्युचुअल फन्ड भर्दा फाइदा कसरी हुन्छ भनेर सोध्नु भएको छ। म्युचुअल फन्डबाट तपाईँले लगानी गर्नुभयो भने एक त त्यो 10 रुपियाँमा किनेको 12 होइन 12 15सम्म पुग्न सक्छ, 40-50% एउटा क्यापिटल गेन। तर क्यापिटल गेनको लागि म्युचुअल फन्ड लगानी गर्ने चाहिँ होइन। हामीले के को लागि म्युचुअल फन्डमा लगानी गर्ने भन्दाखेरि हामीले त्यसले सेयर बजारमा लगानी गरेर कमाउँछ के, सेयर बजारमा लगानी गरेर कमाउँछ हो, त्यहाँबाट उसले हरेक वर्ष तपाईँलाई क्यास प्रतिफल दिन्छ, त्यसको लागि हो। हामीले क्यास डिभिडेन्डकै लागि चाहिँ त्यस्तो महँगो युनिलिभर एनटिसी किनिराख्नु पर्दैन। यो म्युचुअल फन्डहरूले पनि राम्रै रिटर्न चाहिँ दिइराखेका हुन्छन् है। ब्याङ्किङ सेक्टर त्यस्तो फन्डामेन्टली स्ट्रङ हुँदा हुँदै पनि किन ब्याङ्किङ बढ्दैन? ताइनतुईको स्टकहरू बढै छ। सरले अस्तिको भिडियोमा रिप्लाई गर्नु भएन, केबिएलको 180को डब्लुएसिसी छ, एनालिसिस गरिदिनु न भन्नुभएको छ। अब यो हो, यही कस्तो हो भन्दाखेरि फन्डामेन्टलले मात्रै बजार चल्दैन कि। मैले त धेरै पटक भनेको छु, नेपालमा धेरैले अब टेक्निकल फेल, टेक्निकल फेल भन्छन् होइन, नेपालमा फन्डामेन्टल पनि उत्तिकै फेल हो कि। अनि त्यसपछि अर्को कुरा, मास साइकोलोजीले बजार बढ्दैन जस्तो लाग्यो, तपाईँले यहाँ सोध्नुभयो, मैले रिप्लाई गरेँ, त यहाँ धेरैजना भ्युवर्सहरू हुनुहुन्छ, ए बजार बढ्दैन भन्छन् त भनेर अर्कोले हल्ला गर्छ। त बजार बढ्दैन किनभने कसैलाई पनि यो बजार बढ्छ जस्तो लाग्दैन, अनि कसैलाई पनि बढ्छ जस्तो नलागेपछि फेरि पनि घट्छ। यो एउटा दुष्चक्रमा चाहिँ ब्याङ्कहरू परेको जस्तो लाग्छ। अनि अर्को चाहिँ लार्ज क्याप कम्पनी हो कि यो ब्याङ्कहरू भनेको। हतपति जसरी चाहिँ नि अब 2-4 करोडको माइक्रो, 2-4 करोडको हाइड्रोहरू चाहिँ तपाईँको चलाउन सजिलो हुन्छ नि, त्यति ब्याङ्क 2-4 अर्बको ब्याङ्क चलाउन गाह्रै हुन्छ कि। त्यो हिसाबले चाहिँ ब्याङ्कहरूमा अलिकति अपरेटरहरूको अभाव भएको जस्तो लाग्छ। अनि ब्याङ्कहरू चलाउन नियमनकारी निकाय एकदम नेपालमा स्ट्रिक्ट छ कि। ब्याङ्कहरूको अब भनौँ न धेरै प्रमोटर सेयरहरू छुट्टै टिकरमा कारोबार हुन्छ, अरूको एउटै टिकरमा कारोबार हुन्छ। अनि प्रमोटरहरू अरू सेक्टरमा ज्यादा सल्भ लाउँछन् भने ब्याङ्किङमा प्रमोटरहरू सल्भ लाउन पाउँदैनन्। अनि राष्ट्र ब्याङ्कले त एकदमै स्ट्रिक्ट रुलहरू पनि लगाएको हुन्छ। त्यो हिसाबले चाहिँ ब्याङ्कमा अलिकति ट्रेडर मैत्री चाहिँ अलिकति नभएको हो जस्तो चाहिँ मलाई लाग्छ। एडिबिएल र एनबिएल बोथ छ मसँग, बुलमा कति बेच्न सकिएला भन्नुभएको छ। अब बुलको कुरा अब बुलमै हुन्छ। मैले भने नि अहिले नै बुल मार्केटको पर्सेप्सन बनाउनु भयो भने भोलि फरक पर्छ कि। अब भोलिको बुल मार्केटमा अघिल्लो प्राइस तोड्ला या नतोड्ला, 499 एडिबिएल पुग्ला या नपुग्ला, त्यो त कसैलाई थाहा छैन। तर त्यति बेला हामी बुल बियर छुट्याउने विभिन्न इन्डिकेटर, तपाईँ मन्थली टाइम फ्रेममा चाहे एमएसिडी हेर्नुहोस्, चाहे तपाईँ बोलिङ्गर ब्यान्ड हेर्नुहोस् होइन, चाहे प्राइस एक्सन अनुसार हेर्नुहोस् होइन। हिजोको दिनमा ल प्राइस हामीलाई कहाँ पुग्छ थाहा छैन, तर हिजोको दिनमा एमएसिडी 45को एरियामा पुगिसकेपछि बियरिस आएको रेकर्ड छ। त मतलब अब तपाईँ भोलिका बुलमा 40-45 एमएसिडी पुग्ने बित्तिकै तपाईँ अलर्ट रहनुहोस्, एकदम सिम्पल कुरा हो है।
शिवम 995मा किनेको होल्ड गरिराखेको छु, अहिलेको अवस्थामा एभरेज गर्दा राम्रो कि के नयाँ कम्पनी भन्दा शिवममा पनि राम्रो ट्रेन्डको सुरुवात भएको छ। मेरो विचारमा शिवम पनि बाइङको लागि एटेन्सन दिन लायकै जस्तो देखिन्छ टेक्निकल्ली है। योभन्दा अगाडिको भिडियोमा धेरै साथीहरूले एउटा रिप्लाई गर्नुभएको छ। के रिप्लाई भन्दा यो प्यान कार्ड बनाउन मिल्छ कि मिल्दैन, अनलाइनबाट कसरी बनाउने भनेर यो सम्बन्धी जानकारी हुने साथीहरूले चाहिँ रिप्लाई गर्नुभएको छ। त्यसको पनि यहाँहरूलाई म अप टु डेट गरौँ। अनलाइनबाट फर्म भर्ने अनि फ्यामिली मेम्बर कसैको मोबाइल नम्बर राखेर त्यहाँबाट नाता प्रमाणित खुल्ने कसैलाई त्यो कलेक्ट गर्न पठायो भने र त्यहाँ गएर हाकिम साहबहरूसँग रिक्वेस्ट गर्नुभयो भने दिनुहुन्छ भन्ने कुरा भयो। अनि दिनुहुन्न भने पनि कमसेकम प्यान कार्ड त आयो होइन, तपाईँसँग हार्ड कपी नहोला, प्यान नम्बर आइसकेपछि त त्यसैको आधारमा ब्रोकरलाई तपाईँले टिपाउन सक्नुहुन्छ। अनि यो नागरिक एपबाट पनि तपाईँले प्यान कार्ड चाहिँ अनलाइनबाटै लिन सक्नुहुन्छ अनि प्यान कार्ड पनि त्यो नागरिक एपमा देखिन्छ भनेर कमेन्ट गर्नुभएको छ। यो जानकारी मलाई पनि यो भित्रको सिस्टमको कोर कुरा थाहा नभएर मैले पनि कसैलाई थाहा छ भने भन्नु भनेको थिएँ, धेरैले चाहिँ यही जवाफ दिनुभएको छ। कसैलाई प्यान कार्ड चाहिएको छ भने नागरिक एपबाट ट्राई गर्न सक्नुहुन्छ है। अनि प्यान कार्डको हामीलाई आवश्यकता भनेको चाहिँ दैनिक 5 लाखभन्दा बढीको टर्नओभर गर्न पाइँदैन। अनि अर्को कुरा आखिर ब्रोकरले ट्याक्स तिर्नै पर्छ त उसले आफ्नो नाममा किन, हामी आफ्नो नाममा तिर्ने नि ट्याक्स भनेको त होइन, राज्यको इकोनोमी बुस्ट गर्नलाई। गुरु जिबिआइएमईको बोनस घोषणा भएको 2 दिनपछि मैले जिबिआइएमईको सेयर सेल गरेँ, के अब मैले घोषणा भएको बोनस पाउँछु कि पाउँदिनँ कि सेयर बुक क्लोजसम्म राख्नुपर्ने हो भनेर सोध्नु भएको छ। बुक क्लोजभन्दा अघिल्लो दिनसम्म होल्ड गर्नुपर्ने हो, घोषणा भएको आधारमा मिल्ने होइन। बुक क्लोजभन्दा अगाडि तपाईँको होल्डिङ छैन भने तपाईँले पाउनुहुन्न है। इन्ट्राडेको अर्थ के हो बुझाइदिनु न भन्नुभएको छ। बेला बेलामा मैले पनि यो आजको दिनभित्र भन्ने शब्दलाई इन्ट्राडे भनिन्छ। यो के अरे भारतमा त इन्ट्राडे भन्ने ट्रेडिङ सिस्टम नै छुट्टै छ। मैले यहाँ त्यो टेक्निकल चार्ट एनालिसिस गर्दा इन्ट्राडे भनेको चाहिँ आजको दिनभित्र यस्तो यस्तो भयो भन्नलाई चाहिँ त्यो शब्द प्रयोग गरिराखेको हुन्छु है। आइजिआईले कति बोनस दिन्छ भनेर सोध्नु भएको छ। अब ब्याङ्क तथा वित्तीय संस्था जस्तो इपिएसले काम गर्दैन हेर्नु। अनि त्यसपछि अर्को यसको डिस्ट्रिब्युटेबल इपिएस भनेर एनएफआरएस प्रणाली अनुसार पनि यसले रिपोर्ट अब निकालेको छैन होला। त्यो हिसाबले अहिले तत्काललाई चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा ऐतिहासिक पर्सपेक्टिभबाट जति त्यसको छ त्यही अनुसारको अपेक्षा गर्न पर्यो। त्यो भन्न खोजेको चाहिँ के भन्दा जस्तै आइजिआईले योभन्दा अगाडिका दिनहरूमा 6%, 7%, 7%, 6%, 5% छ भने तपाईँले पनि त्यही 5-6%, 7% अपेक्षा गर्नु पर्यो होइन। त्यही हो। यदि फन्डामेन्टलमा म्यासिभ चेन्ज छैन भने, फन्डामेन्टल सुध्रेको छ भने त अब विगतभन्दा राम्रो दिन्छ, फन्डामेन्टल सुध्रेको छैन भने त विगतभन्दा राम्रो दिँदैन नि त। केआरबिएलको रिपोर्टमा इपिएस 32 छ, के यो भरपर्दो छ भनेर सोध्नु भएको छ। एउटै क्वार्टरको इपिएसको आधारमा त्यसलाई भरपर्दो भन्न मिल्दैन। एक दुईवटा क्वार्टरमा कन्सिस्टेन्सी भएपछि हामीले त्यसलाई भरोसा गर्नुपर्छ। तर सर्ट टाइमको प्राइस फ्लक्चुएसन चाहिँ यस्तो कारणले गर्दा हुने गर्छ। अर्को डिएचपिएलको बुक भ्यालु 1.83 छ तर पनि बढिराखेको छ, यो कसरी नबुझेर हो कि ठिकै हो कि के हो भनेर सोध्नु भएको छ। अनि मैले अघि नै भने नेपालमा टेक्निकल फेल होइन फन्डामेन्टल फेल भनेर त्यसै भने होइन नि त। मान्छेहरूले के गर्छ, ओहो ब्याङ्कहरूले त अब ट्याक्स तिर्नु पर्यो, यिनीहरूको त इपिएस डिस्ट्रिब्युटेबल इपिएस घट्छ भनेर ब्याङ्क बेच्दै अनि एक बुक भ्यालु भएको कम्पनी किन्दै गर्छन् होइन। यो भनेको यसलाई म गलत भन्दिनँ, तपाईँले पनि ट्रेडको लागि इन्भेस्टमेन्टको लागि हो भने किनेर 5 वर्ष होल्डै गर्नु छ भने डिएचपिएल होल्ड गर्नुभन्दा ब्याङ्क होल्ड गर्नु राम्रो भयो होइन। ट्रेडै गर्नु छ भने चाहिँ ब्याङ्क नै भनेर बस्नु पर्दैन, फन्डामेन्टल राम्रो भनेर बस्नु पर्दैन। ट्रेड भनेको बजारमा तपाईँको टेक्निकल्ली एन्सर दिने हो भने किन डिएचपिएल बढ्यो त डिमान्ड धेरै छ, सप्लाई थोरै छ, त्यही भएर बढ्यो, सिम्पल एन्सर। त्यही भएर ट्रेड र इन्भेस्टमेन्टको चाहिँ यो क्यारेक्टर फरक हुने रहेछ के।
मसँग कुनै एउटा कम्पनीको प्रमोटर सेयर छ, अब सेकेन्डरी मार्केटमा त्यो कम्पनीको सेयर किन्न पाउँछु कि पाउँदिनँ, किन्न पाए बेच्न पाउँछु कि पाउँदिनँ भन्नुभएको छ। पाउनुहुन्छ। तपाईँ सञ्चालक समितिमा बस्नुभएको छ भने चाहिँ पब्लिक किता किन्न पाउनुहुन्न है। एसकेबिबिएल सिबिबिएलको अवस्था कस्तो छ भनेर सोध्नु भएको छ। अब माइक्रोमा यो दुईटा भनेको त अब हामी पहिला पहिला त अब किङ नै भन्थ्यौँ, तैपनि किङ क्विन बेला बेलामा परिवर्तन हुन्छन्। अब मन्थली टाइम फ्रेम हेर्ने हो भने सिबिबिएलमा झन्डै झन्डै बुलिसको सङ्केत छ है। अनि एसकेबिबिएलमा पनि लगभग लगभग त्यस्तै छ, सेम सिनारियो छ। अर्को चाहिँ यो खानी खोलाले कहिले राइट दिन्छ, के दिने पक्का भएको हो त भनेर सोध्नु भएको छ। अब अरू न्युज त मलाई पनि थाहा भएन, अघि नै रिधिमा भने जस्तै हो है। यो 100% हकप्रद सेयर निष्कासन गर्ने भनेर न्युज पाएदेखि थप अप टु डेट चाहिँ म पनि छुइनँ, आयो भने म अप टु डेट गराउँला। रावाको हेरिदिनु पर्यो भन्नुभएको छ। अब हेरिदिनु पर्यो भने अब टेक्निकल एनालिसिस गरिदिनु पर्यो भनेरै बुझ्छु म चाहिँ होइन। रावा इनर्जी पनि धेरै समय भयो कारोबार भएको, बटम एरिया माथि माथि सर्दै गएको छ, निकै नै राम्रो बुलिस सेन्टिमेन्ट छ र अहिले चाहिँ रिटेस्टको लागि फेरि पनि आउन खोज्दैछ। नर्मल्ली यो एरियाबाट बढ्न थालेको, यहाँबाट 50% मात्रै रिटेस्टमेन्टको कुरा गर्ने हो भने तपाईँले बाइङ गर्न आँखा लाउन पर्ने एरिया 380 देखि 391 को बिचमा है। अनि किनेर होल्ड गरे भए चाहिँ अब राम्रै ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन एउटा सरी यो एउटा ट्रेन्ड लाइन छ, योभन्दा माथि अर्को एउटा ट्रेन्ड लाइन बन्या छ होइन। ट्रेन्ड लाइन माथि सर्दै गएको बुलिस क्यारेक्टर रहन्जेल बेच्न हतार गर्ने होइन। जिबिएलको टार्गेट बियरी सेटअप नबनुन्जेल है। बियरी सेटअप भनेको सर्ट टर्म हो भने अहिले नै बजार बढ्दै गएको छ, हायर प्राइस रिजेक्ट गरिरहेको छ, एउटा सर्ट टर्मको लागि यहीँ छ। म त भन्छु यत्तिको प्याटर्नमा चाहिँ खास सेल गरेर बुक गर्ने चाहिँ प्रचलन छ, नाफा बुक या लस कभर बुक है। एनआइसिएल लङ टर्मको लागि कस्तो होला भनेर सोध्नु भएको छ। एनआइसिएल लङ टर्मको लागि अब ठिकै हुन्छ। अब अलिकति तपाईँले अहिले किन्ने सोच गर्नुभएको छ भने चाहिँ केही न केही तपाईँ अलिकति लेट बाइङ नै हुन्छ है अहिलेको बाइङ चाहिँ। अब मैले जे बुझेको मेरो कमन सेन्सले जे भन्छ त्यही नै भन्छु। बुलिस स्टार्ट भएको पनि धेरै महिना भइसक्यो नि त, यो त लङ टर्मलाई नै हो भने त तपाईँले अब खासमा मन्थली च्यानल ब्रेक हुनासाथ किन्न पर्ने हो कि यसरी। अब किन्दा त नहुने भन्दिनँ, तर तपाईँको लङ टर्ममा कमाउन दुईवटा कुरा मिल्नुपर्छ, स्टक मिल्नुपर्छ, स्टक मेरो समर्थन छ यसमा, तर अर्को चाहिँ इन्ट्री प्राइस र एक्जिट प्राइस मिल्नुपर्छ। अब इन्ट्री प्राइस अलिकति लेट डेफिनेटली भएको हो। ल अब अर्को कमेन्ट छ, लाइफ इन्सुरेन्सबाट एसआरएलआई एनएलआइसी छ। ओके, एनएलआइसीको ट्याक्सको इस्युहरू त भइ नै सक्यो। ट्याक्सको इस्यु अलिकति ओभर रेटेड, अलिकति बढी नै आतङ्कित पार्ने किसिमको भयो नि त, त्यो भएर हो, अरू त होइन के। ट्याक्सको इस्यु त्यस्तो नराम्रो चाहिँ होइन, कम्पनीले यस्तो भइपरि आउनेको लागि इनफ पैसा राखेको हुन्छ कि। अर्को चाहिँ आइपिओहरू मार्केटमा कति आवेदन पर्यो भनेर कसरी हेर्ने भनेर सोध्नु भएको छ। सिडिएससीमा जानु होला तपाईँ होइन। अनि त्यसपछि माथि एउटा करेन्ट इस्यु लिस्ट भन्ने छ, त्यो करेन्ट इस्यु लिस्ट जस्तै अहिले घलेम्दी हाइड्रोको राइट सेयर छ, कति अप्लाइड भयो त भन्दा अहिलेसम्म 53,86,000 किता अप्लाई भएछ। अहिलेको यो सबै यहाँ चाहिँ डिस्प्ले हुन्छ है इन्फर्मेसन। एचडिएलको डब्लुएसिसी 2334 छ, होल्ड गरेको अराउन्ड 1535सम्म पनि आएको देखियो, एभरेज गर्न पनि सकिएन। अब लस कभरमा निस्किने कि टार्गेट 2800सम्म राख्ने भनेर 3 दिन अगाडि सोध्नु भएको छ। आशा छ कि अहिले तपाईँ अलिकति ह्याप्पी हुनुहुन्छ होला होइन। एचडिएलले लास्ट टाइम सर्किट पनि हानेको थियो र कुरा अब निस्किने कि होल्ड गर्ने भन्ने कुरा तपाईँको लङ टर्म र सर्ट टर्मको क्यारेक्टरले चाहिँ यो कुरालाई प्रभावित पार्छ हेर्नुहोस्। अनि अघि नै मैले भने घाटा जति पनि होल्ड गर्नुभयो त्यो बेलामा प्राय तपाईँको इन्ट्री प्राइस मिलाएको थिएन। तपाईँले अहिलेलाई चाहिँ मेरो विचारमा होइन, एउटा सानो सानो स्विङ हेर्नुभन्दा अलिकति आफ्नो ट्रेडलाई या इन्भेस्टमेन्टलाई अलिकति लङ होराइजनमा राख्नुहोला। अब यदि तपाईँलाई त्यस्तो अर्जेन्टै मनी इमर्जेन्सी पैसा छ भने अहिले त बढुन्जेल किन हतार गर्नुहुन्छ र? बढ्ने क्रम यदि रोकिन साथ, अघि नै मैले भने नि, कहाँ रोकिन्छ कसैलाई थाहा छैन यो संसारमा, जहाँ रोकिन्छ टेक्निकल्ली देखिन्छ, त्यो अनुसार हामीले निर्णय लिने हो होइन, त्यही अनुसार अगाडि बढ्नु होला। आगामी बुलसम्मको लागि यदि सोच्ने हो भने अहिले बटम एरियाबाट 10-20%, 5-10%, 10-20% बढेकाहरू लिनलाई त्यस्तो टेन्सन लिनु चाहिँ पर्दैन। जो 50% झरेर 20% रिट्रेसमेन्ट भयो नि तिनीहरू लिन हतार गर्नु पर्दैन। नबिल 1500मा फसेको साथीले के गर्ने भनेर सोध्नु भएको छ। अब खासमा चाहिँ एउटा टप लेभलमा जुन अघि नै मैले भने नबिल, एनआइसी एसिया, स्ट्यान्डर्ड चार्टर्ड, एभरेस्ट मध्ये एउटा हामीले लिनुपर्छ भन्ने जुन हुन्छ नि, त्यो अनुसार चाहिँ अब खासमा यो ठिकै हो होइन, यो स्टक ठिकै हो। अब तपाईँ 1500 चाहिँ कहिले पुग्छ भन्ने कुरा पनि आगामी बुल कुर्नु पर्यो। अनि 1500 नै कुर्ने कि के गर्ने त भन्दा तपाईँमा भर पर्छ यो कुरा। अहिले 500मा 1500मा किने जति नै किता किन्नुभयो भने डब्लुएसिसी 1000मा जान्छ। अब बोनसहरू बिचबिचमा आउँदाखेरि तपाईँको त एक दुई सर्किटमा त लस कभर भइहाल्छ। त्यो स्ट्राटेजी चाहिँ अब मैले भनेको कुराले त तपाईँलाई मिल्दैन, त्यो आफ्नो क्यारेक्टर के हो त्यही अनुसार गर्ने हो। यो चारवटा नयाँ आइपिओ आएको आइएलआई अनि त्यो एसएनएलआई यिनीहरूको कम्पेरेटिभ एनालिसिस गर्नु भन्नुभएको थियो। मैले धेरै अगाडि गर्छु पनि भनेको थिएँ, डाटा पर्याप्त अभाइलेबल नभएको हुनाले मैले गर्न सकेको थिएन। अब सायद म सेकेन्ड क्वार्टरकोमा चाहिँ एउटा इन्सुरेन्सको कम्पेरेटिभ एनालिसिस अनि अरू यो चार भाइको मात्रै अर्को एउटा एनालिसिस चाहिँ गर्छु। साइनको बोनस खाएर 390को डब्लुएसिसी छ, प्रोफिट बुक गरौँ कि के गरौँ भनेर सोध्नु भएको छ। अब साइनको एकचोटि हेरौँ है चार्ट के रहेछ। साइनको चाहिँ अलरेडी ज्यादै बढेको हुनाले प्रोफिट बुक गर्दै अगाडि बढ्दै गर्ने हो। अनि तपाईँले जुन आगामी बुल भन्नुभयो नि, आगामी बुल नेप्से हेरेर भन्नुभयो नि त साइनमा त तपाईँको 2022 जुन 28देखि नै बुल छ नि बजार। त्यही भएर आगामी बुल भनेको साइनको चलिराखेको छ, अहिले पनि बुलै चलिरहेछ साइनमा है। यो लक्ष्मी ब्याङ्क डिभेन्चर 2088 बाई गर्यो भने लास्टमा केस आउँछ कि सेयर, क्यास आउँछ कि सेयर नि आउँछ भनेर सोध्नु भएको छ। त्यो डिभेन्चर कन्भर्टेबल हो कि होइन त्यो कुरा पहिला हेर्नु पर्यो। यदि त्यो यसलाई चाहिँ फेरि इपिएस निकाल्दा डाइल्युट गर्नुपर्ने हुन्छ भोलिका दिनमा होइन, त्यो डाइल्युट गरेको छैन जस्तो लाग्छ। त्यो एकचोटि यसको तपाईँले यो डिभेन्चर 2088 हेरेर यो भविष्यमा नगदमा कन्भर्ट हुने हो कि होइन भन्ने कुरा चाहिँ तपाईँले त्यो प्रोस्पेक्टसबाट जानकारी लिएर तपाईँले हेर्न सक्नुहुन्छ। म केही दिनपछि यो डिटेल हेरेर तपाईँलाई यही कमेन्टमा रिप्लाई गरिदिन्छु ल। त्यो प्रोस्पेक्टसमा यो सेयरमा कन्भर्टेबल हो कि होइन भन्ने कुरा चाहिँ त्यहाँ दिया हुन्छ। ल अर्को चाहिँ यो मर्जरको पनि कुरा सकिहाल्यो होइन। यो यदि मैले एउटा सेयर सेल गरेँ भने सेल गरेको पैसा आउन 4-5 दिन लाग्छ, तर ब्रोकरलाई भनेर भर्खर सेल गरेको भर्खर नै नयाँ सेयर किन्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। मिल्छ। तपाईँले सेल गर्नु, सेल गरेको दिन मैले यति सेल गरेँ कोल्याट्रलमा राखिदिइराख्नु, मलाई अहिले पेमेन्ट पर्दैन भन्नु, उनीहरूले गरिदिन्छ है। अर्को राम खत्रीजीले सोध्नु भएको छ, म 11 बजेर 1 मिनट, 10 बजेर 58 मिनट, 10 बजेर 59 मिनटदेखि ओपन गरेर बस्छु। टिएमएस ओपन हुने बित्तिकै हजारौँ अर्डरहरू देखेको हुन्छु, त्यो कसरी हुन्छ भनेर सोध्नु भएको छ। अब 10:30 बजेदेखि अनि 10:45 बजेसम्म प्रि ओपनका अर्डरहरू पनि हुन सक्लान् ती होइन। नर्मल्ली अब मिली सेकेन्डको कुरा हो, त्यो देखिहाल्छ नि। सर यो क्यास डिभिडेन्ड भनेको के हो कुनै पनि कम्पनीले क्यास डिभिडेन्ड दियो भने कसरी थाहा पाउने आफ्नो अकाउन्टमा भनेर सोध्नु भएको छ। नर्मल्ली न्युजहरूमै अप टु डेट रहने हो। क्यास डिभिडेन्ड भनेको चाहिँ कम्पनीले जुन मुनाफा बाँड्छ त्यो तपाईँको ब्याङ्क खातामा आउँछ, त्यो नै क्यास डिभिडेन्ड भयो हैन। अनि यो आएको नआएको कुरा चाहिँ साधारण सभाले पारित गरेको झन्डै झन्डै एक महिनाभित्र त डेफिनेटली आइपुग्छ। आइपुगेन भने तपाईँले सेयर रजिस्ट्रारको कार्यालयमा सम्पर्क राख्ने। जस्तै तपाईँलाई अहिले ग्लोबल आइएमईको आयो कि आएन भनेर सोध्नु भएको छ कतिले होइन। ग्लोबल आइएमईको क्यास आएन भने कहाँ सम्पर्क गर्ने त भन्दा यसको सेयर रजिस्ट्रारको कार्यालय ग्लोबल आइएमई क्यापिटलमा सम्पर्क गर्ने है। धेरैले यो ब्रोकरले हालिदिने हो कि भनेर नि मलाई कमेन्ट गर्नुभएको छ, ब्रोकरले हालिदिने होइन। अपर तामाकासीको राइट सेयर भरेको पनि धेरै महिना बितिसक्यो, अहिले के हुँदैछ भन्नुभएको छ। 3 दिन अगाडिको कमेन्ट हो, बाँडफाँड भइसक्यो, नेप्सेमा लिस्टिङ होला, अहिले त त्यो नबिकेको अक्सनमा पनि गइसकेको छ है। सर मेरो युनियन लाइफ इन्सुरेन्सको 10 किता आइपिओ थियो, त्यसले 8% बोनस सेयर दियो, एक किता नपुगेर त्यो बेला आएन, यो अहिले मर्ज भएर एचएलआई भएको छ, एचएलआईले बोनस सेयर दियो भने त्यो पनि एड हुन्छ भनेर सोध्नु भएको छ, त्यो एड हुन्छ। समाज लघुवित्तको बारेमा भन्नुभएको छ। समाज लघुवित्त अझै पनि 500-600 नभइकन त्यो लिक्विड हुँदैन। अहिले त त्यो जानी जानी आफ्नो 10 किता फालेर प्राइस चेन्ज मात्रै गराइदिएको हो यो है। अब यसको अहिले टेक्निकल फन्डामेन्टल एनालिसिस नै नगरौँ। अर्को कमेन्ट छ, sir insurance life plus non लाइफको रिपोर्टमा net premium and insurance fund भनेको के हो, इन्सुरेन्स फन्डामेन्टली एनालिसिस गर्दा कुन कुन रेसियो हेर्नुपर्छ भनेर सोध्नुभएको छ। पहिला सुरुमा इन्सुरेन्स फन्ड भनेको चाहिँ जस्तै भोलि क्लेम पर्दाखेरि दिनको लागि एउटा रिजर्भ गरेर राखेको ठाउँ भयो होइन। अनि अर्को नेट प्रिमियम भनेको उसले विभिन्न कस्टहरू कटाएर कति बजारबाट प्रिमियम लियो त भन्ने कुराको जवाफ हो। जस्तै उसले प्रिमियम ग्रस प्रिमियम लिन्छ, त्यसपछि उसले त्यहाँ अभिकर्ताहरूको कमिसन, एडभर्टाइजमेन्ट कस्टदेखि लिएर अनेकौँ उसले खर्च कटाएर उसले नेट प्रिमियम चाहिँ लिन्छ। त्यो नेट प्रिमियम भनेको बिमाको नितान्त आम्दानी हो। अनि इन्सुरेन्स फन्डामेन्टल्ली हेर्दाखेरि चाहिँ तपाईँले इपिएस पी हेरेर खास लगानी स्ट्राटेजी बनाउनु भयो भने फेल खान्छ इन्सुरेन्समा, क्वार्टरली रिपोर्टमा विशेष गरी। एनुअल रिपोर्टमा त त्यो सत्य नै हुन्छ, तर एनुअल रिपोर्ट एक वर्ष धेरै टाइम लाग्छ आउन, हामीले त्यतिन्जेलसम्म एनुअल रिपोर्ट कुर्छु अनि किन्छु भन्दा त मिल्दैन। तपाईँले इन्सुरेन्समा नम्बर अफ पोलिसी नयाँ वर्षमा कसले कति बेच्यो, प्रिमियम कसले बढी उठायो, अनि कुन इन्सुरेन्समा कतिले सरेन्डर गरे, त्यो कन्ट्र्याक्ट बढी सरेन्डर गरे भने त्यो राम्रो हुँदैन होइन। अनि कति क्लेम पर्यो, त्यसको वित्तीय हेल्थ स्वास्थ्य कस्तो छ, यति हेरे पुग्छ है। एनटिसी हेरिदिनु न अहिलेको कति राख्ने हो अहिलेकोमा टार्गेट भनेर सोध्नु भएको छ। टार्गेटको बारेमा प्रष्ट कुरा गरिरहेको छु मैले। टार्गेट भनेको सेयर बजारमा बुलिसमा टार्गेट माथि माथि लम्बिँदै जान्छ, बियरिसमा टार्गेटै चेन्ज हुँदैन। अब गर्ने चाहिँ के त भन्दा बजारले दिएको नतिजा स्वीकार गर्ने होइन। जस्तै एनटिसीमा टार्गेट कति भन्नुहुन्छ, हेड एन्ड सोल्डर प्याटर्न राम्रो बन्या छ, एकदम inverted head and shoulder pattern बन्या छ, यसको अर्थ चाहिँ बजारमा बुलिस मोमेन्टम हुनसक्छ भन्ने कुराको सङ्केत हो। टार्गेट लङ टर्म हो त क्यास पनि राम्रै दिन्छ, क्यास आएको पैसाले एनटिसी नै किन्दै जानुहोस्, राम्रै हुँदै जाला त्यो पनि। अनि अर्को टार्गेट भनेको बियरिस सेटअप नबनेसम्म तपाईँको लागि टार्गेट माथि माथि नै लग्ने हो क्या, त्यो तरिकाले जानु पर्यो। टेक्निकल एनालिसिस गर्दा, किन्दा वा सेल गर्दा कुन टाइम फ्रेममा हेरेर गर्ने भनेर सोध्नु भएको छ। तपाईँले साना साना स्विङलाई आँखा नलाउने, बुल बियरको साइकल खाने हो भने तपाईँले मन्थली या विकली हेर्नु पर्यो, 2 विक्सको होइन। सर्ट टाइम फ्रेम हो भने डेली हेर्नु पर्यो है, विकली भनेको मिड टर्म हो। अहिलेको समयमा सिप गर्दा कुनमा ठिक छ सर भनेर सोध्नु भएको छ। अब हामीसँग अप्सन भनेको सिपको लागि ओपन इन्डेड म्युचुअल फन्डहरू हो है। त्यो भनेको चाहिँ के छ, यो कुमारी सुनौलो लगानी, अर्को एनआइसी एसिया डाइनामिक डेप्ट, अर्को नबिल फ्लेक्जी क्याप फन्ड, NIBL सहभागिता फन्ड, अर्को NMB सरल बचत होइन। यिनीहरूमध्ये न्याप भ्यालु राम्रो भएकोमा गर्दा ठिकै हुन्छ जस्तो लाग्छ। जस्तै KSLY को अहिले न्याप भ्यालु कति छ? 10.07 छ। अर्को छ हाथवेको आइपिओ परेको 10% बोनस सेयर दिने भएछ, 20 किता परेको थियो, यो 50को सेयर भन्छन्, अब मैले 2 किता बोनस सेयर पाउँछु कि 1 किता पाउँछु भन्नुभएको छ। तपाईँको 10 किता छ भने तपाईँको 10% बोनस सेयर हो नि, तपाईँले 1 किता पाउनुहुन्छ। दिन पनि त उसले त्यही रेटमा दिया हुन्छ नि, 10को 1 नै पाउने हो। मेरो सास ऊर्जाको लोकल 200 किता छ, अनि पछि मैले 150 किता सेकेन्डरी मार्केटमा 500मा किनेको थिएँ। मैले त्यो 150को WACC मेरो अकाउन्ट WACC 271 देखाउँछ, अब त्यो कसरी मिलाउने होला? सासको लोकल आइपिओको लगिङ ओपन भएको छैन भनेर सोध्नु भएको छ। यो आफै हुँदै जान्छ। तपाईँको लोकल अनलक नभएसम्म सायद तपाईँले यो दुइटै एकैचोटि नराखेसम्म WACC मिलाउन सक्नुहुन्न। अहिलेको लागि पब्लिकली किनेको पब्लिककै तरिकाले हुन्छ, त्यो आइपिओको लगिङ पिरियड नखुलेसम्म मिलाउन सक्नुहुन्न जस्तो लागेको छ है मलाई। सर यो नयाँ स्टक आउन लागेको भन्ने सुनिन्छ, यसको प्रोज एन्ड कन्सको बारेमा बुझाइदिनु भन्नुभएको छ। अब सकारात्मक पक्ष त हामी लगानीकर्ताको लागि नयाँ एउटा टेक्नोलोजी सहितको एकदम एडभान्स सुविधा सम्पन्न एउटा ट्रेड गर्ने प्लेटफर्म आउँछ, एउटा त्यही नै फरक भयो। यो एउटा सकारात्मक पक्ष। नकारात्मक पक्ष चाहिँ अहिले भएको नेप्से कम्पिटिसन गर्न नसकेर यसको मुनाफा खस्किएर यो कम्पनी अलिक सङ्कटमा पर्ने हो कि भन्ने एउटा हुन्छ। तैपनि कम्पिटिसनमा यदि आउन सक्दैन भने त खस्केकै राम्रो फेरि होइन। तर मेरो एउटा यसमा प्रष्ट धारणा के हो भन्दा नेप्सेलाई प्रतिस्पर्धा गर्न योग्य बनाएपछि मात्रै अर्को आउनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ। हामी लगानीकर्तालाई चाहिँ चोइस हुन्छ नि त, कुन स्टक एक्सचेन्जमा ट्रेड गर्ने भन्ने कुरा। किन्ने कम्पनीमा त फरक पर्दैन त्यस्तो होइन। उही एउटा अहिले एउटा यतापट्टि साइडमा पसल छ, अर्को यतापट्टि अर्को साइडमा पसल खुल्यो, ठुलो सुविधा सम्पन्न, त दुईटाको कम्पिटिसनले हामीलाई केही न केही सुविधा देलान् कि भन्ने आश हो हाम्रो चाहिँ। सर नमस्ते, म हजुरको भिडियो डेली हेर्छु, धेरै कुरा सिक्ने अवसर दिनुभएको छ, धेरै धेरै धन्यवाद। म अहिले साउदीमा छु, मैले 20 मन्थ भयो NIBLS क्यापिटलमा मन्थली 10K सिप गरेको, दुईचोटि डिभिडेन्ड पनि खाएँ, तर इन्भेस्ट गरेको जति नै भइरहेको छ, खासै बढेको छैन भन्नुभएको छ। त्यो सिपको सबैभन्दा मुख्य हुनै त्यो डिभिडेन्ड खाने हो कि, त्यो भएर सिप गर्नुभएको छ, एउटा रिस्क नलिकन डिभिडेन्ड खाइराख्नु भएको छ, तपाईँको लागि एक्सपर्टहरूले काम गरिराखेका छन् भनेपछि यसमा तपाईँले कन्टिन्यू गर्दा नै हुन्छ। सिप भनेको एउटा ब्युटिफुल चिज हो कि धेरैले चाहिँ यो अलिकति केही नजान्नेले गर्ने भन्ने एउटा आम धारणा छ। तपाईँले मात्रै होइन, मैले पनि सिप गरेको छु होइन। त्यो भनेको चाहिँ पोर्टफोलियो डाइभर्सिफिकेसनको लागि र क्यास डिभिडेन्ड खान महँगो स्टक किन्नुभन्दा सिप गर्नु चाहिँ राम्रो लाग्छ मलाई चाहिँ। अर्को चाहिँ सेयर किन्दा MACD 5 मिनटको बाई, 15 मिनटको 1 आवरको बाई आएपछि किन्दा कस्तो हुन्छ भनेर सोध्नु भएको छ। अनि अर्को चाहिँ सर्ट टर्मको लागि कुन किन्दा ठिक, कुन इन्डिकेटरले गर्ने भन्ने कुरा छ। इन्डिकेटर मात्रैको प्रयोग नगर्नु, यसमा प्राइस एक्सन पनि लगाउनु होइन। जस्तै तपाईँले अहिलेलाई ल आवरली टाइम फ्रेममा 5:15 लगाउनु भयो होइन, आवरली टाइम फ्रेममा तपाईँले ल मानौ MACD लगाउनु भयो। अब यसमा बाईमा बाई गर्ने, सेलमा सेल गर्ने, सिम्पल फर्मुला। अब काहीँ काहीँ त फाइदा होला, तर धेरै समय तपाईँ ट्र्यापमा पनि पर्नुहुन्छ। यहाँ सेल गर्ने, यहाँ बाई गर्ने, अब यहाँ सेल गर्ने, यहाँ बाई गर्ने, यहाँ सेल गर्ने, यहाँ बाई गर्ने त सम्भव छैन। त्यही भएर यसमा चाहिँ अब डो थ्योरी मिसाउनुपर्छ। बजार लोवर लो र लोवर हाईको श्रृङ्खला रहन्जेल हामीले किन्नु हुँदैन। इभन MACD को बाई सिग्नलमा पनि हायर हाई र हायर लोको श्रृङ्खला जारी रहन्जेल सेल गर्नु हुँदैन। सेल सिग्नलमा पनि यो तरिका अपनाउनु भयो भने चाहिँ तपाईँको MACD को लगायतका अरू इन्डिकेटरहरूको एकुरेसी चाहिँ के हुन्छ, ज्यादा हुन्छ है। ल आजको लागि यति नै। मैले सकेसम्म आफूले जानेको बुझेको सबैको कमेन्टको रिप्लाई गरेँ। अब 100औँ भाग आउँछ। 100औँ भाग लाइभमै गर्ने विचार छ। अबको 2-3 दिनपछि जोडिनु होला। रिप्लाई अफ कमेन्टको 79औँ भाग चाहिँ सक्यो है त।